Everyone, welcome to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज 20 वटा सेन्टेन्सहरु लिएर आएको छु जुन नेपालीबाट हैन इङ्ग्लिस ट्रान्सलेसन सेन्टेन्सहरु रहेको छ। यो जस्तै हामीले यो सेन्टेन्सहरु युज गर्छौं जुन खानुपर्छ, जानुपर्छ हैन, माझ्नुपर्छ, गर्नुपर्छ, नाच्नुपर्छ, बन्नुपर्छ हैन, केही सिक्नुपर्छ, यस्तै सबै यही सेन्टेन्स हो। यो सबै जस्तै हामीले यो सुडको प्रयोग, should plus V1 हैन, have to, have to को प्लस जान्नुपर्छ, मस्टको हैन, यिनी सबै हो। यो तपाईले पनि अलिअलि आफूले पनि जान्नुभयो होला हैन। सो सुरु गरौँ हैन। अब म अब खाना खानुपर्छ, म अब खाना खानुपर्छ भनेपछि हैन सबभन्दा पहिला त तपाईलाई थाहा होला हैन। अनि म अब खाना खानुपर्छ भनेपछि सबभन्दा पहिला त सब्जेक्ट निकाल्न पर्छ हो। सब्जेक्ट भन्दा पहिला हामीले के गर्नुपर्छ भनेपछि यो जुन टाइमिङ छ टाइमिङलाई कि त अघि कि त पछि गर्नुपर्छ। यो अब छ नि जुन अबलाई सबभन्दा अगाडि लेखिदिउँ हैन। अनि now भनेको अब हैन। अब यसपछि मैले खाना खानुपर्छ, त्यसपछि सब्जेक्ट भनेको त आई हैन। अनि पर्छलाई यो नर्मल तरिकाले भन्यो भने सुड मात्रै पर्छ हैन, I should. अनि खानालाई इट हैन, इट अनि food, I eat food. So यति हो। नर्मल तरिकाले भन्दा सुडको प्रयोग गर्नुपर्छ हैन। सो गर्दै जाउँ, अहिले थाहा भइहाल्छ हजुर तपाईहरुलाई। अब सेकेन्ड तिमी डाक्टर बन्नु नै पर्छ। अब यसले चाहिँ एकदम भनेछ हैन, तोकेर तिमी डाक्टर बन्नु नै पर्छ, बन्नु पर्छ एकदम तोकेर भनेपछि हैन तपाईले अलिकति यसमा दिमाग लाउनु पर्छ हैन। मैले भनिसकेको छु पहिला सब्जेक्ट you, अब यहाँ बन्नु नै पर्छ भनेपछि यसमा have to लाउनु पर्छ हैन। You have to, अब have to पछि V1 लाउनु पर्यो, भर्ब कुन हो V1 लाउनु पर्छ। अनि बिकम एउटा डाक्टर कुरा हो, एउटा डाक्टर, अ डाक्टर, तिमीले डाक्टर बन्नुपर्छ। You have to become a doctor, तिमीले डाक्टर बन्नुपर्छ। अब नेक्स्ट, मैले अङ्ग्रेजी सिक्नुपर्छ, मैले अङ्ग्रेजी सिक्नुपर्छ। यो कुनै नर्मल कुनै फोर्स गरेको होइन, नर्मल तरिकाले भनेको होइन। मैले अङ्ग्रेजी सिक्नुपर्छ भनेपछि मेरो इच्छा हो, I should learn English. So यति हो। सो नेक्स्ट, तिमीले ट्राफिक नियम पालना गर्नै पर्छ, तिमीले ट्राफिक नियम पालना गर्नै पर्छ। अब यो गर्नै पर्छ भनेपछि हैन अर्को एउटा सुडको प्रयोग गर्नुपर्छ हैन। यो जस्तै हामीले यो जुनसुकै काम गर्नै पर्छ, खानै पर्छ भनेपछि एकदम उ गरे पनि त्यो मस्टको युज हुन्छ। जस्तै तिमीले यु हैन, सो you, अब तिमीले गर्नै पर्छ, you must हैन, मस्टको यहाँ युज हुन्छ, मस्ट, you must follow हैन, रुल्स भनेको त फलो हैन, पालना गर्नु भनेको त फलो हैन। अनि ट्राफिक अब नियम भनेको रुल्स हैन, rules, you must follow traffic rules. So यति हो। सो अब नेक्स्ट, हामी ठुलोलाई सम्मान गर्नुपर्छ, हामी ठुलो मान्छेलाई सम्मान गर्नुपर्छ। अब यो चाहिँ नर्मल तरिकाले भनेछ हैन, अब एकदम हार्ड तरिकाले भनेछ भने मस्टको प्रयोग हुन्छ हैन। नर्मल तरिकाले भनेपछि सुट लाउनु पर्यो, तर हामीले आफूभन्दा ठुलोलाई सम्मान गर्नु नै पर्छ भनेपछि हैन, अब हामीलाई त उही हैन, अनि we must हैन, we must respect सम्मानलाई हैन, रेस्पेक्ट, we respect हैन। अब आफ्नोभन्दा ठुलोलाई भनेपछि त our elder, our elders हैन। अब नेक्स्ट, मैले अब पढ्नुपर्छ। अब यसमा जुन समय छ हैन, अब जुन छ त्यो अबलाई हामीले अब जुन अब छ त्यो सुरुमा लेख्नुपर्छ हामीले।
यो अबलाई यो टाइमिङ हो, टाइमिङले हामीले अलवेज सुरुमा लेख्नुपर्छ। सो सुरुमा नाउ हैन। अब मैले सब्जेक्ट भनेको म, अनि पढ्नुपर्छ, यो भनेको नर्मल तरिकाले भन्छ I should read, read study लेखे पनि हुन्छ हैन। अब कस्तो पढ्ने हो, अब अध्ययन गरेर पढ्ने भनेपछि रिड लेख्न, स्टडी लेख्न पर्यो, किताब पढ्ने भनेपछि रिड लेख्न पर्यो। म स्कुल जानुपर्छ, म स्कुल जानुपर्छ। अब यो त नर्मल तरिकाले भन्ने छैन, म स्कुल जानुपर्छ, कुनै यसमा कुनै फोर्स छैन, म स्कुल जानुपर्छ। सो सबभन्दा पहिलो सब्जेक्ट I should, अब भर्बको हो जानु, I should go to school, I should go to school. So next, मैले भाँडा माझ्नुपर्छ, यो पनि कुनै फोर्सले भनेको होइन, मैले भाँडा माझ्नुपर्छ भनेको आफ्नै तरिकाले म भाँडा माझ्छु भनेको। सो यसमा पनि होइन एकदम नर्मल should लाम होइन, I should. अब यसमा I clean पोट हुन्न, I should clean pot हुन्न, I do dishes हुन्छ। जस्तै अब आचल do dishes हुन्छ, यसको चाहिँ अर्कै आएको छैन, do dishes, I do dishes भनेको म भाँडा माझ्नुपर्छ, I should do dishes, मैले भाँडा माझ्नुपर्छ। सो नेक्स्ट के छ भनेपछि म पुलिस बन्नुपर्छ, म पुलिस बन्नुपर्छ, म पुलिस बन्नु नै पर्छ भनेपछि फोर्समा भनेपछि होइन, फोर्समा भनेपछि have to लाग्छ होइन, अनि नर्मली भनेपछि सुड लाग्छ। अब त्यो भनाइमा फरक पर्छ। अब म पुलिस बन्नुपर्छ भनेपछि यो I have to अब बिकम, एउटा पुलिसको कुरा हो भनेपछि एउटा पुलिस होइन, a police, I have to become a police, म पुलिस बन्नुपर्छ। सो नेक्स्ट, मैले होमवर्क गर्नुपर्छ। अब यो चाहिँ नर्मल भन्ने छैन, मैले होमवर्क गर्नुपर्छ। सो I अब सुड, अब गर्नुलाई डु होइन, do homework, अब होमवर्क, मैले होमवर्क गर्नुपर्छ। सो नेक्स्ट, मैले नाच्नुपर्छ। अब यसले पनि मैले नाच्नुपर्छ भनेपछि यो एकदम सिम्पलले भनेछ होइन, मैले नाच्नुपर्छ, कुनै उसले फोर्स कुनै छैन। सो I होइन, I should dance, I should dance, म नाच्नुपर्छ भनेको। सो नेक्स्ट, मैले खेतमा काम गर्नुपर्छ। अब यो पनि नर्मली तरिकाले भनेछ होइन, उसले चाहिँ म खेतमा काम गर्नुपर्छ भनेर कुनै यसमा फोर्स छैन होइन। I should, अब खेतमा काम गर्नु वर्क होइन, वर्क इन the farm. अब नेक्स्ट, म अमेरिका जानुपर्छ, म अमेरिका जानुपर्छ भनेपछि यसले पनि एकदम आफ्नै तरिकाले भनेछ, कुनै यसमा फोर्स छैन होइन, कि म अमेरिका जानै पर्छ, जानुपर्छ भनेर कुनै फोर्स छैन होइन, नर्मल तरिकाले भनेछ म अमेरिका जानुपर्छ। I should, अब गो होइन, go to America, America. So next के छ भनेपछि म बजार जानुपर्छ। अब यो पनि कुनै चाहिँ फोर्सली तरिकाले भनेको छैन होइन, नर्मल तरिकाले भनेछ म बजार जानुपर्छ। So I should go to market, बजारलाई market, I should go to market. So next, अनि मैले टिभी हेर्नुपर्छ, मैले टिभी हेर्नुपर्छ। सो यसले पनि चाहिँ आफूले एकदम पोलाइटली होइन, म टिभी हेर्नुपर्छ भनेको यसले कुनै फोर्स छैन यसमा, कुनै चाहिँ ऊ छैन। सो I should, अब हेर्नुलाई वाच भन्छ होइन, I should watch TV, TV. So next, म रुख चढ्नुपर्छ, म रुख चढ्नुपर्छ भने एकदम सिम्पल तरिकाले यसले पनि भन्छ म रुख चढ्नुपर्छ, कुनै फोर्स यसमा छैन।
सो सब्जेक्टलाई आई हैन, सब्जेक्ट भनेको हाम्रो I should, अनि चढ्नुलाई क्लाइम हैन, क्लाइम अनि ट्री। अब अन the tree हैन, रुखमा भनेपछि on the tree, on the tree. अब नेक्स्ट, अब मैले कार चलाउनु पर्छ, मैले कार चलाउनु पर्छ। यसले पनि एकदम नर्मल तरिकाले भन्छ, कुनै यसमा फोर्स छैन हैन, मैले चलाउनै पर्छ भन्ने छैन, यसले नर्मल भनेछ भने सुडको प्रयोग गरौँ, I should. अब चलाउनुलाई ड्राइभ हैन, I should drive a car. So simple छ। नेक्स्ट, अब मैले खाना पकाउनु पर्छ, मैले खाना पकाउनु पर्छ। अब यसले पनि कुनै फोर्स छैन हैन, यसमा सुडै प्रयोग गरौँ हैन, I should. अब पकाउनुलाई के भन्छ तपाईले थाहा होला, कुक हैन, कुक अनि food, I cook, I should cook food. So next, मैले तिमीलाई भेट्नुपर्छ। अब यसले पनि अब भेट्नै पर्छ भनेपछि have to लाउने हैन, अब मैले भेट्नुपर्छ भने सुड लाउनु। सो पनि बनाऊँ हैन, I have to, भेट्नै नै पर्छ, I have to हैन मिट you, मैले तिमीलाई भेट्नै पर्छ भनेको यसले यो भनेको have to भनेको एकदम भेट्नै पर्छ भनेको। सो गाइज, मैले आज 20वटा सेन्टेन्सहरू लिएर आएको थिएँ हैन, सिम्पल थियो, इजी थियो, तपाईहरुले कतिको सिक्नुभयो हैन, कतिको जान्नुभयो। सो मैले पढाएको कतिको बुझ्नुभयो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला मेरो channel. Thank you for watching.